दर्शकवृन्द, तपाई हामी नेपाली क्रिकेटका समर्थकहरूका लागि त्यति खुसी हुने खबर छैन। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले फेरि एकपटक नेपाली क्रिकेट टोलीलाई हेपेको छ। विश्व क्रिकेटमा सबैभन्दा बढी फ्यानबेस रहेको एसोसिएट टोली हो नेपाल, तर आइसिसीले पटक पटक नेपालमाथि अन्याय गरिरहेको छ। गत वर्ष जिम्बाब्वेमा भएको आइसिसी विश्वकपको ग्लोबल छनौटमा पनि टेस्ट नेसनसँग वार्मअप म्याच नखेलाएर आइसिसीले नेपाली टोलीमाथि अन्याय गरेको थियो। अहिले आएर आइसिसीले टी20 विश्वकपको आधिकारिक प्रतियोगिता अगाडिको वार्मअप खेलमा नेपाललाई बलियो टिमसँग खेल्नबाट वञ्चित गराएको छ। विश्वकप अघि कम्तीमा एउटा टेस्ट राष्ट्रसँग वार्मअप खेल्न पाउने आम नेपाली क्रिकेट समर्थकहरूको आशालाई आइसिसीले तुषारापात गरिदिएको हो। हुन त आइसिसीले टी20 विश्वकप अघि नेपालले कुन कुन टोलीसँग वार्मअप म्याच खेल्नेछ आधिकारिक रूपमा जानकारी दिएको छैन, तर नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार नेपाली टिमले दुईवटा वार्मअप आयोजक अमेरिका र क्यानाडासँग खेल्ने निदो भएको छ। दुवै वार्मअप म्याच अमेरिकामा 26 र 28 तारिकमा हुनेछन्। यदि वार्मअप बलिया टिमसँग खेल्न पाएको भए विश्वकपका लागि नेपालको राम्रो तयारी हुन सक्थ्यो, त्यो अवसर गुमेको छ। नेपाली टोलीसँग वार्मअप म्याच खेल्ने निदो भएका अमेरिका र क्यानाडा तुलनात्मक रूपमा कमजोर टोली हुन्। आइसिसीको वरीयतामा नेपाल 17औं स्थानमा छ, अमेरिका 19औं स्थानमा छ भने क्यानाडा 23औं स्थानमा छ। हेड टु हेडमा पनि अमेरिका र क्यानाडा भन्दा नेपाल अगाडि छ। नेपाल र अमेरिकाको बीचमा अहिलेसम्म एउटा टी20 आई खेल भएको छ, जहाँ नेपालले जित हात पारेको छ भने नेपाल विरुद्ध अमेरिका जितविहीन छ। क्यानाडासँगको हेड टु हेडमा भने नेपाल र क्यानाडा बराबर छन्। अहिलेसम्म यी दुई टिमका बीचमा दुई खेल सम्पन्न भएका छन्, जहाँ नेपालले एक खेल जितेको छ भने क्यानाडाले पनि एक खेल जितेको छ। आउँदो टी20 विश्वकपमा क्यानाडा र अमेरिका एउटै समूहमा छन्। क्यानाडा र अमेरिका ग्रुप एमा छन्। यो ग्रुपमा इन्डिया, पाकिस्तान र आयरल्यान्ड पनि छन्। नेपाल भने ग्रुप डीमा छ। नेपालको समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स छन्। आउँदो टी20 विश्वकपको समूह चरणमा नेपाल अमेरिका र क्यानाडासँग भिड्ने छैन, किनकि नेपाल ग्रुप डीमा छ, क्यानाडा र अमेरिका ग्रुप एमा छन्। अमेरिका र क्यानाडा भने आफ्नो ग्रुपमा भिड्नेछन्। यदि नेपाल, क्यानाडा र अमेरिका समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्दै सुपर एटसम्म पुग्न सकेको खण्डमा भने यी टिमहरूका बीचमा खेल हुनेछ। यी तीनवटा टिम आमने सामने हुनेछन्, तर त्यो सम्भावना अहिले भने निकै नै न्यून देखिन्छ। आइसिसीले नेपाललाई यसरी टेस्ट टिमसँग वार्मअप खेल्नबाट वञ्चित गरेको यो पहिलो पटक होइन। गत वर्ष जुन 18 देखि 9 जुलाईसम्म जिम्बाब्वेमा भएको विश्वकप छनौट प्रतियोगितामा पनि नेपाललाई आइसिसीले हेपाइमा पारेको थियो। आइसिसीले अरू सबै एसोसिएट राष्ट्रलाई कम्तीमा एउटा टेस्ट टिमसँग वार्मअप राख्दा नेपाललाई त्यो अवसर दिएन। नेपालले नियमित खेल्दै आएका ओमान र युएईसँग नै वार्मअप खेल्नु परेको थियो। त्यो बेला आफ्नो वार्मअप खेलमा नेपाल युनाइटेड अरब इमिरेट्स युएईसँग 3 विकेटले पराजित भएको थियो। पहिले ब्याटिङ गरेको नेपालले 49.5 ओभरमा अल आउट हुँदै 275 रन बनाएको थियो। नेपालका लागि आसिफ शेखले 76 रन बनाएका थिए। जवाफमा युएईले 49.5 ओभरमा 7 विकेट गुमाएर 276 रन बनाएको थियो। युएईका लागि रोहन मुस्तफाले 77 रन बनाएका थिए। आफ्नो दोस्रो वार्मअप खेलमा भने नेपाल विजयी भएको थियो। ओमानसँगको दोस्रो वार्मअप म्याचमा नेपाल 2 विकेटले विजयी भएको थियो। ओमानले पहिले ब्याटिङ गर्दै 49.2 ओभरमा सबै विकेट गुमाएर 267 रन बनाएको थियो। ओमानका लागि कप्तान जेसान मकसुदले 109 रनको शतकीय पारी खेलेका थिए। जवाफमा नेपालले 44.5 ओभरमा 274 रन बनाएको थियो। नेपालका लागि कुशल भुर्तेलले 101 रन बनाउँदै शतकीय पारी खेलेका थिए। त्यसबेला नेपाल बाहेकका हरेक एसोसिएट राष्ट्रहरूले टेस्ट नेसन टिमसँग खेल्न पाएका थिए। स्कटल्यान्डले वेस्ट इन्डिजसँग खेलेको थियो, ओमानले जिम्बाब्वेसँग खेलेको थियो, नेदरल्यान्ड्सले श्रीलङ्कासँग खेल्ने मौका पाएको थियो, अमेरिकाले आयरल्यान्डसँग खेल्ने मौका पाएको थियो। त्यसैगरी युएईले वेस्ट इन्डिजसँग खेल्ने मौका पाएको थियो। अमेरिकाले अर्को टेस्ट नेसन श्रीलङ्कासँग खेल्ने मौका पाएको थियो। त्यतिबेला नेपालले भने सधैँ खेल्दै आएका युएई र ओमानसँग वार्मअप म्याच खेलेर चित्त बुझाउनु परेको थियो। त्यतिबेला नेपाली क्रिकेट समर्थकहरू आइसिसीसँग खुबै रिसाएका थिए। कम्तीमा एउटा टेस्ट नेसनसँग वार्मअप म्याच खेलाउनु पर्ने नेपाली समर्थकहरूको माग थियो। त्यतिबेला आइसिसीले नेपाली क्रिकेट समर्थकहरूको आवाज सुन्न सकेन। आइसिसीको यो कदमबाट नेपाली क्रिकेट समर्थकहरू निराश भएका थिए। आइसिसीले फेरि एकपटक नेपाली क्रिकेट समर्थकहरूलाई निराश बनाएको छ। टी20 विश्वकप जस्तो महत्त्वपूर्ण प्रतियोगिता अघि एउटा टेस्ट नेसनसँग वार्मअप म्याच खेल्ने नेपाली क्रिकेट समर्थक र नेपाली क्रिकेट टिमको चाहना थियो। त्यो चाहनामा आइसिसीले तुषारापात गरिदिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले टी20 विश्वकपको वार्मअप म्याचको सेड्युल 25 मेमा सार्वजनिक गर्ने जानकारी दिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले भने अहिले दिएको जानकारी अनुसार नेपालले अमेरिका र क्यानाडासँग वार्मअप म्याच खेल्ने लगभग निदो भएको छ। नेपाली क्रिकेट समर्थकहरूको अब एउटै आशा छ, आइसिसीले 25 मेमा सार्वजनिक गर्ने वार्मअप म्याचको तालिकामा नेपाली टोलीले कम्तीमा एउटा टेस्ट नेसनसँग वार्मअप म्याच खेल्न पाउनेछ। तर त्यो सम्भावना अहिलेका लागि भने निकै न्यून रहेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। नेपाली टोली हाल अमेरिकाको फ्लोरिडामा रहेको छ। नेपाली टोलीले फ्लोरिडामै नियमित अभ्यास गरिरहेको छ। मे 12 तारिकमा नेपाली टोली अभ्यासका लागि फ्लोरिडाबाट क्यारेबियन राष्ट्र सेन्ट भिन्सेन्ट प्रस्थान गर्ने कार्यक्रम रहेको छ। नेपाली टोलीले 13 तारिकमा सेन्ट भिन्सेन्टमा नियमित अभ्यास गर्नेछ। त्यसपछि नेपाली टोलीले सेन्ट भिन्सेन्टमा मैत्रीपूर्ण खेल खेल्नेछ। सेन्ट भिन्सेन्टमा नेपाली टोलीले सेन्ट भिन्सेन्ट र विन्डवार्ड आयरल्यान्डको संयुक्त टोलीसँग मैत्रीपूर्ण टी20 खेल खेल्न लागेको हो। नेपालले सेन्ट भिन्सेन्ट र विन्डवार्ड आयरल्यान्डको संयुक्त टोलीसँग पहिलो अभ्यास खेल 14 मे तारिकमा खेल्नेछ। मे 15 तारिकमा नेपाली टोलीले नियमित अभ्यास मात्र गर्नेछ। त्यसपछि मे 16 तारिकमा दोस्रो अभ्यास खेल खेलिनेछ। यसैगरी मे 17 तारिकमा नेपाली टोलीले नियमित अभ्यास मात्र गर्नेछ। मे 18 तारिकमा नेपालले तेस्रो अभ्यास खेल खेल्नेछ। तेस्रो अभ्यास खेल खेलेपछि नेपाली टोली मे 19 तारिकमा अमेरिकाको हस्टन फर्किने कार्यक्रम रहेको छ। नेपाली टोली मे 20 तारिकमा अमेरिकाको हस्टन पुग्नेछ। मे 21 तारिकमा नेपाली टोलीले हस्टनमा नियमित अभ्यास गर्ने कार्यक्रम रहेको छ। मे 22 तारिकमा नेपाली टोलीले हस्टन हेरिकेनसँग पहिलो अभ्यास खेल खेल्नेछ। त्यसपछि मे 23 र 24 तारिकमा नेपाली टोलीले हस्टनमै नियमित अभ्यास गर्नेछ। मे 25 तारिकदेखि भने अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले निर्धारण गरे अनुसारको विश्वकपको औपचारिक अभ्यास खेल सुरु हुनेछ। विश्वकपको वार्मअप म्याचहरू खेलिसकेपछि नेपालले विश्वकपको पहिलो खेल नेदरल्यान्ड्स विरुद्ध जुन 4 तारिकमा अमेरिकाको डल्लासमा खेल्नेछ। दोस्रो खेल अमेरिकाकै फ्लोरिडामा 11 जुनमा श्रीलङ्का विरुद्ध खेल्ने तालिका छ। नेपालका बाँकी दुई खेल वेस्ट इन्डिजमा छन्। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा साउथ अफ्रिका विरुद्ध 14 तारिकमा म्याच हुनेछ भने समूह चरणको अन्तिम खेल बङ्गलादेश विरुद्ध 16 तारिकमा सोही मैदानमा खेल्ने तालिका रहेको छ।